नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ हाम्रो केही साथीहरूले चाहिँ रिलायबल स्मृति योजना, जुन रिलायबल स्मृति योजना करिब 1 अर्ब बराबरको चाहिँ सो आइपिओ आउँदैछ, सोको बारेमा चाहिँ केही साथीहरूले प्रश्न गर्नुभएको थियो। यो योजना चाहिँ यसले चाहिँ हामीलाई कति वर्षको रहेको छ र यसले हामीलाई कति प्रफिट दिन सक्छ, यो कम्पनीको अवस्था के रहेको छ र यसमा लगानी गर्दाखेरि एकदम उचित हुन्छ कि हुँदैन र यसको मिति पनि घोषणा भइसकेको छ, कहिलेदेखि कहिलेसम्म चाहिँ हामीले यो आयोजनामा चाहिँ आवेदन दिन सक्नेछौँ, सोको बारेमा चाहिँ आज हामी विस्तृत रूपमा चाहिँ यसको आवरण पत्रबाट चाहिँ हाम्रो जुन रिलायबल लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ धितोपत्र ऐन 2063 सामूहिक लगानी कोष नियमावली 2067 को बमोजिम चाहिँ नेपाल धितोपत्र बोर्डमा दर्ता भएको जुन यो रिलायबल समृद्धि योजना रहेको छ, सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। तपाईँ यदि यो योजना बारेमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया तपाईँ यो भिडियोलाई पुरा हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ रिलायबल समृद्धि योजनाले चाहिँ करिब प्रति एकाइ चाहिँ जम्मा 10 रुपियाँ एकाइको दरले चाहिँ करिब 10 करोड एकाइ मध्ये चाहिँ बीज पुँजी बापत कुल एकाइको चाहिँ 15%ले हुन आउने करिब 1 करोड 50 लाख इकाइ मध्ये कोष प्रबन्धक नेपाल लाइफ इन्सुरेन्स लिमिटेडसँग रहेको छ भने त्यसै गरी चाहिँ कुल निष्कासनको 14% अर्थात् 1,40,000 इकाइ र योजना व्यवस्थापक रिलायबल इन्भेस्टमेन्ट मर्चेन्ट क्यापिटलसँग 1% अर्थात् 10 लाख इकाइ सुरक्षित रही बाँकी रहेको करिब 8,50,000 किता चाहिँ यस विवरण शर्त अनुसार चाहिँ सार्वजनिक रूपमा चाहिँ बिक्री खुल्ला गरिएको भनेर चाहिँ यहाँ जनाएको छ। यसले भन्न खोजेको चाहिँ के छ भने करिब 1 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ करिब 10 करोड इकाइ रहेको छ भने त्यसमा चाहिँ करिब 1 करोड 50 लाख अर्थात् करिब 1 करोड 50 लाख इकाइ चाहिँ यसले रिलायबल नेपाल लाइफ इन्सुरेन्सले आफूसँग राखेको छ भने त्यसको 1%ले हुन आउने करिब 10 लाख इकाइ चाहिँ करिब त्यसको क्यापिटल राखेर बाँकी करिब 8 करोड 50 लाख किता चाहिँ सर्वसाधारणको निम्ति चाहिँ बिक्री गर्न लागेको छ। साथीहरू, यो योजना चाहिँ रिलायबल समृद्धि योजना नाम रहेको छ भने धितोपत्र बोर्डमा चाहिँ यो 2081 साल 11 महिना 19 गते चाहिँ यो धितोपत्र बोर्डबाट स्वीकृत पाएको हो भने चाहिँ योजनाको प्रकार चाहिँ आकार चाहिँ 1 अर्ब रुपियाँको चाहिँ यसको चाहिँ पुँजी रहेको छ। बिउ पुँजी चाहिँ बीज पुँजी चाहिँ करिब 1 अर्ब रुपियाँ रहेको छ भने यो योजना चाहिँ बन्दमुखी चाहिँ योजना रहेको छ। विशेष गरी चाहिँ नेपालमा रहेका म्युचुअल फन्डहरू चाहिँ दुई किसिमका हुने गर्दछन्। एउटा चाहिँ हाम्रो क्लोज इन्डेड हुने गर्छ भने अर्को चाहिँ हाम्रो ओपन इन्डेड भनेर चाहिँ दुईटा हुने गर्छ। ओपन इन्डेड म्युचुअल फन्ड रहेको छ भने त्यो चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा कारोबार गर्न सक्नु हुँदैन। ओपन इन्डेड म्युचुअल फन्डलाई चाहिँ विशेष गरी हामी एसआइपीको रूपमा चाहिँ लिन सक्छौँ, जसमा चाहिँ तपाईँले महिना वा 3 महिना वा 1 वर्ष गरी चाहिँ बारम्बार चाहिँ पैसाहरू हालेर चाहिँ तपाईँलाई चाहिँ त्यसले पछि रिटर्न दिने हुन्छ। एसआइपी भनेको चाहिँ जुन हामीलाई ओपन इन्डेड भन्छ भने क्लोज इन्डेड भनेको चाहिँ त्यसको केही समय हुनेछ, केही समय अवधि तोकिएको हुनेछ र सो समय अवधिसम्म तपाईँले जुन पैसा राख्नुभयो एकचोटि मात्र लगानी गरेको पैसा चाहिँ तपाईँको पछि चाहिँ त्यसमा समय बितिसकेपछि चाहिँ त्यो रिटर्न आउनेछ। प्रति एकाइ चाहिँ 10 रुपियाँ रहेको छ। न्यूनतम बिक्री हुनुपर्ने चाहिँ सामूहिक लगानी कोष निर्देशिका 2059 को दफा 15 को उपदफा 3 बमोजिम चाहिँ न्यूनतम सङ्ख्या चाहिँ करिब 5 करोड इकाइ चाहिँ बिक्री नभएमा उक्त योजना खारेज भई 15 दिनभित्रमा सबै रकम चाहिँ फिर्ता हुने भनेर जनाएको छ। अधिकतम सकारिने इकाइ भनेको करिब 12 करोड 50 लाख इकाइ रहेको छ। यस विवरण पुस्तिका मार्फत निष्कासन गरिएको इकाइभन्दा बढी इकाइ माग हुन आएमा सामूहिक लगानी कोष निर्देशिका 2063 को दफा 15 को 4 बमोजिम चाहिँ 25% सम्म थप गरी चाहिँ इकाइ चाहिँ बाँडफाँड गर्न सकिनेछ भनेको छ। यदि योभन्दा बढी लगानी आएको आवेदन आएको खण्डमा चाहिँ 25% सम्म बढाएर दिन सकिनेछ भनेको छ भने यदि न्यूनतम चाहिँ करिब आधा चाहिँ बिक्री हुनुपर्ने भएको छ। यदि आधा पनि बिक्री नभएको खण्डमा चाहिँ यो क्यान्सल भएर चाहिँ तपाईँको पैसा फिर्ता आउने भनेर जनाएको छ। योजनाको अवधि 10 वर्ष रहेको छ साथीहरू। 10 वर्षपछि चाहिँ यसको चाहिँ अनि योजना परिपक्व हुने अवधि भनेको योजना इकाइ बाँडफाँड हुने मिति 10 वर्ष रहेको छ भने उक्त अवधि पश्चात चाहिँ योजनाको सम्पत्ति नगदमा चाहिँ परिवर्तन गरी इकाइ धनीहरूमा समानुपातिक हिसाबले प्रवचित कानुन बमोजिम चाहिँ यसपछि वितरण गरिनेछ भनेर जनाएको छ। इकाइ बिक्री केन्द्रहरू।
नेपाल धितोपत्र बोर्डको अनुमति प्राप्त सियास्प सेवामा सहभागी भएका सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था र तिनको शाखा कार्यालयहरू र सिडिएस क्लियरिङको लिमिटेडबाट निर्माण भएको सफ्टवेयर मेरो अनलाइनबाट पनि तपाईँले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ भनेर जनाएको छ भने आवेदन खरिद गर्नुपर्ने न्यूनतम एकाइ चाहिँ 100 इकाइ रहेको छ। 100 इकाइको निम्ति तपाईँले एक इकाइको 10 रुपियाँको दरले 1000 रुपियाँ चाहिँ तपाईँले लगानी गर्नु पर्यो र म्याक्सिमम चाहिँ तपाईँले 1 करोड इकाइसम्म खरिद गर्न सक्नुहुनेछ है। इकाइको बिक्री तथा बाँडफाँड गर्ने सम्बन्धी व्यवस्था भने इकाइ बिक्रीको लागि आवेदन गरिने कार्य समाप्त भएपछि धितोपत्र बोर्ड तथा बाँडफाँड निर्देशिका 2074 बमोजिम हुनेछ भनेर जनाएको छ। खुल्ला योजनाको हकमा चाहिँ इकाइ बिक्री तथा पुनर्स्थापना तथा कारोबार समय र बिक्री गर्ने समयको वर्गीकरण शुल्क सम्बन्धमा भनेको छ, लागू नहुने भनेको छ। र यसमा चाहिँ अब तपाईँको यसले चाहिँ योजना चाहिँ वितरणको चाहिँ लक्ष्य राखेको छ है। खुद मुनाफाबाट लाभांशबाट बाँकी रहेको रकम चाहिँ पुनः लगानीको लागि उपयोग गरिनेछ भनेको छ। यसबाट जति लगानी कमाइन्छ सो लगानी चाहिँ रिटेन अर्निङको रूपमा चाहिँ मुनाफा चाहिँ लाभांश ट्याक्स काटेर चाहिँ पुनः त्यसलाई लगानी गरेर पुनः लगानीबाट चाहिँ आम्दानी कमाउने चाहिँ लक्ष्य राखेको भनेर जनाएको छ। साथीहरू, यस कम्पनीको चाहिँ व्यवस्थापनको चाहिँ को को छ त भन्दाखेरि रिलायबल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ यसको उसमा रहेको छ भन्दाखेरि चाहिँ यसको लगानी चाहिँ विभिन्न होइन सेयर मार्केटहरू विभिन्न किसिमका चाहिँ लगानी गर्ने भनेर जनाएको छ। कोष प्रबन्धकको नाम चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्स आफ्नै रहेको छ है। र कोष प्रबन्धकको उद्देश्यहरू पनि रहेको छ। नाफा नोक्सानका कुराहरू यहाँ धेरै चिजहरू रहेको छ, त्यसको बारेमा हामी यहाँ त्यति धेरै भिडियो लामो भएको कारणले मैले सबै चिज पढिनँ। अब मुख्य रूपमा कुरा गरौँ साथीहरू, यस कम्पनीमा चाहिँ लगानी गर्दाखेरि चाहिँ तपाईँले चाहिँ कहिलेदेखि लगानी गर्न सक्नुहुनेछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले लगानी गर्नको निम्ति चाहिँ 2081 साल वैशाख 3 गतेदेखि लगानी गर्न सक्नुहुनेछ भने इकाइ छिटोमा बिक्री हुने बन्द हुने चाहिँ वैशाख 7 गतेसम्म चाहिँ ब्याङ्किङ समय बेलुकाको 5 बजी बन्द हुनेछ भने इकाइ त्यतिखेरसम्म यदि फुलफिल नभएको खण्डमा चाहिँ तपाईँको वैशाख 17 गतेसम्म चाहिँ तपाईँले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र आवेदन दिनुपर्ने न्यूनतम इकाइ चाहिँ 100 रुपियाँ रहेको छ भने आवेदन दिन सक्ने अधिकतम इकाइ सङ्ख्या चाहिँ 1 करोडसम्म रहेको छ भने आवेदनको साथ भुक्तानी गर्नुपर्ने रकम चाहिँ 10 रुपियाँ चाहिँ रहेको छ। अब साथीहरू, यही जानकारी रहेको छ। अब यसमा तपाईँले चाहिँ कति पैसा फिर्ता पाउँछ, कति लगानी गर्दाखेरि कति प्रफिट होला भन्ने तपाईँको मनमा जिज्ञासा होला है। प्रति इकाइ चाहिँ खुद सम्पत्ति लगानी जति गरिन्छ लगानीको मूल्य, प्रतिफल र अन्य आयबाट चाहिँ खर्च कटाएर चाहिँ तपाईँको कुल एकाइ सङ्ख्या जति रहेको छ त्यति चाहिँ तपाईँले जति लगानी गर्नुभयो त्यति अनुसार चाहिँ तपाईँले यसको प्रफिट पाउनुहुनेछ। प्रति एकाइ खुद सम्पत्तिको मूल्य गणना गर्ने वित्तीय अनुपातको सम्बन्धी विवरण भनिएको छ। यहाँ तोकिएको छ है साथीहरू। प्रारम्भिक लगानीमा चाहिँ प्रतिफल भनेको छ, वार्षिक प्रतिफल कति दिने त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यसको यो 10 वर्षको चाहिँ यहाँ डाटा रहेको छ। 10 वर्ष तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। तपाईँले यसले यहाँ देखाएको अनुसार चाहिँ वार्षिक प्रतिफल पहिलो वर्ष चाहिँ 8.32% चाहिँ यसले लाभांश बाँड्ने चाहिँ घोषणा प्रक्षेपित गरेको छ भने त्यसै गरी चाहिँ दोस्रो वर्ष चाहिँ करिब 11.45% र त्यसै तेस्रो वर्षमा 12.61%, चौथो वर्षमा 13.20% र पाँचौँ वर्षमा चाहिँ 13.78%, छैटौँ वर्षमा करिब 14.42% र 15.11%, त्यसपछि आठौँ वर्षमा 11.85% र नौौँ वर्षमा 16.66%, दसौँ वर्षमा 19.81% चाहिँ यसले प्रतिफल चाहिँ दिने चाहिँ प्रक्षेपण गरिएको छ है। र इकाइ प्रति इकाइ खुद सम्पत्ति चाहिँ कति प्रति पहिलो वर्ष चाहिँ तपाईँको 10 रुपियाँ चाहिँ 10.83 पुग्ने भन्ने जनाएको छ भने त्यसपछि दोस्रो वर्षमा चाहिँ 12 रुपियाँ 29 पैसा पुग्ने, त्यसपछि 13 वर्षमा चाहिँ तपाईँको 13.78 के अरे 78 रुपियाँ, चौथो वर्षमा 15 रुपियाँ 28 पैसा, पाँचौँ वर्षमा 16 रुपियाँ 89 पैसा, छैटौँ वर्षमा 18 रुपियाँ 65 पैसा, सातौँ वर्षमा 20 रुपियाँ 58 पैसा र त्यसपछि आठौँ वर्षमा चाहिँ तपाईँको 22 रुपियाँ 67 पैसा, र 9 वर्षमा चाहिँ 24 रुपियाँ 99 पैसा र दशौँ वर्षमा 29 रुपियाँ 91 पैसा भनेको यहाँ वार्षिक रिटर्न कति दिनेछ भने पनि यहाँ लेखेको छ 8, 8, 8%, 13% होइन, त्यसरी 12%, 10%, 10%, 10%, 10%, 10%, 10% र लास्टमा वर्ष 19% भनेको छ है। यो चाहिँ कम्पनीले के भनेको छ भन्दाखेरि तपाईँले यदि अहिले 10 रुपियाँको चाहिँ इकाइको दरले चाहिँ लगानी गर्नुभएको खण्डमा चाहिँ पहिलो वर्षमा चाहिँ तपाईँको 10 रुपियाँ 83 पैसा पुग्नेछ भने दशौँ वर्षमा गएर चाहिँ तपाईँको 29 रुपियाँ पुग्नेछ। भनेको मतलब चाहिँ तपाईँले यदि यो कम्पनीमा चाहिँ होइन, अब अहिले आएर यदि तपाईँले यसमा मान्नु 10 रुपियाँ इकाइ छ र तपाईँले 100 इकाइको लागि त न्यूनतम लगानी गर्नुपऱ्यो, 1000 रुपियाँ लगानी गर्नुभएको खण्डमा चाहिँ तपाईँले 10 वर्षपछि चाहिँ 1000 रुपियाँ लगानी सहित चाहिँ तपाईँले कति पाउनुहुनेछ भने चाहिँ 2981 रुपियाँ पाउनुहुनेछ। भने तपाईँले अहिले यदि 1 लाख रुपियाँ लगानी गर्नुभएको खण्डमा चाहिँ कम्पनीको योजना अनुसार चाहिँ होइन, कम्पनीको योजना अनुसार चाहिँ करिब 2,98,000 रुपियाँ चाहिँ तपाईँले पाउनुहुनेछ 10 वर्षपछि है। र यसमा चाहिँ तपाईँले देखिहाल्नुभयो होइन, यसले चाहिँ वार्षिक लगानीमा कति पर्सेन्टको प्रतिफल दिन्छ भन्ने कुरो पहिलो वर्षमा 8%, दोस्रो वर्षमा 13%, 12% यसरी चाहिँ तपाईँले लगानी चाहिँ गर्न सकिनेछ। योजनाले कमाएको खुद मुनाफाको अनुपातमा इकाइको अङ्कित मूल्यको आधारमा मुनाफा वितरण गरिनेछ र खुद मुनाफा मध्ये आवश्यकता अनुसार चाहिँ सञ्चित मुनाफा चाहिँ पुनः लगानी गरिनेछ भनेको छ। यसले चाहिँ के भन्न खोजेको छ भने कम्पनीले यदि प्रोफिट कमाउँछ, जो कमाएको अनुसार चाहिँ तपाईँको इकाइ अनुसार यसले मुनाफा वितरण गर्नेछ भनेको क्यास डिभिडेन्ड दिनेछ। यदि तपाईँको मुनाफा चाहिँ आवश्यकता अनुसार चाहिँ यसले पुनः लगानी पनि गर्न सक्नेछ भनेर जनाएको छ। कर चाहिँ नेपाल सरकारले तोके बमोजिम हुनेछ भन्ने कुरोहरू रहेको छ। यो योजनाको जोखिम तथा व्यवस्थापनको बारेमा पनि यहाँ विभिन्न कुराहरू चाहिँ उल्लेख गरेको छ साथीहरू। र यो कम्पनीको चाहिँ यो चाहिँ तपाईँको चाहिँ एक किसिमको चाहिँ म्युचुअल फन्ड भनेर चाहिँ तपाईँले यसलाई बुझ्न सक्नुहुनेछ है। यो चाहिँ एउटा म्युचुअल फन्ड नै रहेको छ र तपाईँलाई चाहिँ यसको चाहिँ विवरण पुस्तिका चाहिँ तपाईँले सानिमा क्यापिटलबाट पनि पाउन सक्नुहुनेछ, रिलायबल इन्भेस्टमेन्ट मर्चेन्ट क्यापिटलबाट पनि पाउनुहुनेछ भने नेपाल लाइफ इन्सुरेन्सबाट पनि पाउनुहुनेछ, नेपाल धितोपत्र बोर्डबाट पनि तपाईँले यसको चाहिँ विवरण पत्र चाहिँ पाउनुहुनेछ भने निष्कासन तथा बिक्री प्रबन्धको रूपमा चाहिँ सानिमा क्यापिटल चाहिँ रहेको छ साथीहरू। साथीहरू अब कुरा गरौँ यो कम्पनीमा चाहिँ लगानी गर्न चाहिँ तपाईँको अब कति योग्य रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अब तपाईँले सानो लगानी गर्नुहुन्छ होइन, 1000 रुपियाँ 2000 रुपियाँ लगानी गर्नुहुन्छ भने चाहिँ यसमा लगानी गर्न नमिल्ने त होइन, मिल्छ, तर त्यसबाट खासै त्यस्तो धेरै राम्रो रिटर्न चाहिँ अब तपाईँले मैले अघि नै भनिहालेँ 1000 रुपियाँ लगानी गर्दाखेरि 10 वर्षमा चाहिँ तपाईँको करिब 2981 रुपियाँ आउँछ है। तपाईँको पैसा 1000 रुपियाँ सहित 2981 रुपियाँ आउँछ। अब तपाईँसँग यदि ठुलो एमाउन्टमा चाहिँ पैसा छ है, तपाईँले चाहिँ अब ठुलो एमाउन्टमा तपाईँलाई सेयर मार्केटमा लगानी गर्न चाहिँ एकदम आउँदैन होइन, तपाईँलाई बोरिङ लाग्छ होइन, तपाईँलाई त्यो सम्बन्धी ज्ञान छैन भन्ने कुरो भने चाहिँ तपाईँले चाहिँ म्युचुअल फन्डमा चाहिँ लगानी गर्न सक्नुहुनेछ। प्रायः जस्तो म्युचुअल फन्डलाई चाहिँ सेयर मार्केटभन्दा चाहिँ हल्का सुरक्षित भनेर विश्वभरि चाहिँ मानिने गरिन्छ है, मानिने गरिन्छ। र यो चाहिँ नेपालमा चाहिँ भर्खर अब यसको चाहिँ नयाँ नयाँ सिस्टमहरू म्युचुअल फन्डहरू विभिन्न आइरहेको छ है। अब त्यस कारणले गर्दा तपाईँसँग यदि ठुलो एमाउन्टमा चाहिँ पैसा रहेको छ भने चाहिँ त्यसलाई तपाईँलाई यदि स्टक मार्केटमा लगानी गर्न चाहिँ एकदम जोखिम जस्तो लाग्छ भने चाहिँ तपाईँले चाहिँ यो पैसाहरू चाहिँ म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुनेछ। किनकि म्युचुअल फन्डमा चाहिँ यसमा चाहिँ कोष सुपर्यवेक्षकहरू हुने गर्छ, मेम्बरहरू हुने गर्छ, उनीहरूले त्यो सबै पैसाहरू चाहिँ कहाँ लगानी गर्ने, कसरी लगानी गर्ने भनेर चाहिँ तपाईँ लगानी गरेर चाहिँ पैसा चाहिँ रिटर्न दिने हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यस्तो ठाउँमा यदि तपाईँसँग ठुलो एमाउन्ट छ भने तपाईँले लगानी गर्न सक्नुहुनेछ है। किनकि यसमा चाहिँ ब्याङ्कमा दिने ब्याजभन्दा चाहिँ हल्का बेसी नै त्यसमा रिटर्न आउन सक्ने सम्भावना हुनेछ। तपाईँले अब सानो 1000 2000 रुपियाँ लगानी गर्न चाहिँ मिल्छ है, तर त्यसबाट चाहिँ त्यस्तो ठुलो मात्रामा चाहिँ आशा चाहिँ तपाईँले चाहिँ नगर्दा पनि हुन्छ है। तपाईँले बरु 1-2 हजार रुपियाँ तपाईँसँग छ भने चाहिँ बरु तपाईँले अन्य कम्पनीको चाहिँ आइपिओहरू भर्दा नै एकदम उचित हुनेछ। तर यो कम्पनीमा पनि लगानी गर्न सक्नुहुनेछ तर तपाईँसँग यदि इच्छा हुनेछ भने चाहिँ। तर आइपिओ जस्तो तपाईँले यसमा 10 गुणा 20 गुणा हुन्छ भनेर चाहिँ नसोचे पनि हुन्छ। तपाईँलाई चाहिँ केही मात्रामा चाहिँ यसबाट चाहिँ त्यही रिटर्न आउन सक्ने 8%, 10%, 12%, 15% कम्पनीले तोके अनुसार चाहिँ यसबाट रिटर्न दिन सक्ने सम्भावना रहेको छ। साथीहरू, यिनै जानकारीहरू रहेको छ है। तपाईँले रिलायबल समृद्धि योजना जुन रिलायबल म्युचुअल फन्डको बारेमा मैले आज जानकारी तपाईँलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। तपाईँलाई चाहिँ अन्य कुनै कम्पनीको जानकारी चाहियो भने कमेन्ट गर्नु। भिडियोलाई साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।